अहिले त अब गभर्मेन्ट पनि चेन्ज भयो, होइन है?
हजुर, हजुर।
कतिसम्म लाग्छ कि गभर्मेन्ट चेन्ज भए त अब अझै इजी हुन्छ भनेर? किनकि पहिलाको समयमा अलिकति हामी त्यो देखिरहेको छौँ, बेङ्गोली ल्याङ्ग्वेजमाथि पनि धेरै टिप्पणीहरू आइरहेको थियो। इभन जिटिएमा पनि सायद तपाईँले पनि चिठी लेख्नु भएको थियो कि के दिनु भनेर, हो किन?
हजुर, हजुर।
अब के लाग्छ कि गभर्मेन्ट चेन्ज भएर अब केही राम्रो हुनेछन् होला या के छ?
अब म चाहिँ फर्स्ट अफ अल भन्छु, अब गभर्मेन्टले पनि बुझ्यो होला है, जो फ्रिबिज हुन्छ, जस्तै अब बेकालमा त्यो फाइनेन्सियल एसिस्टेन्सहरू, जस्तै लक्ष्मी भण्डारहरू या स्टुडेन्ट्सहरूलाई जो युवा साथीहरू, त्यस्तो दिएर मात्रै चाहिँ स्टुडेन्ट्सहरू या युथ चाहिँ सेटिस्फाई हुँदैन भनेर चाहिँ योपालि सायद म्यान्डेटले पनि क्लियर गरिदियो जस्तो लाग्छ। मतलब स्टुडेन्ट्स र युथलाई चाहिँ जब चाहिएको छ र जब चाहिँ कन्टिन्युएसन हुनुपर्छ। गभर्मेन्टले पनि I think योपालि यो इलेक्सनको म्यान्डेटले चाहिँ बुझ्यो होला, किन प्रिभियस गभर्मेन्टले नै थुप्रो फ्रिबिजहरू दिइरहेको थियो, बहुत साह्रो पैसा दिइरहेको थियो, होइन, विदाउट वर्क यस्तो पैसाहरू के के पठाइरहेको थियो जनताहरूलाई। तर जनताले चाहिँ या युथहरूले चाहिँ के चाहँदो रहेछ भन्ने चाहिँ इम्प्लोइमेन्ट चाहँदो रहेछ भनेर चाहिँ I think this म्यान्डेटले चाहिँ प्रुभ गरिदियो जस्तो लाग्छ। अनि अहिले आउने गभर्मेन्टले नै यसको उपरमा चाहिँ यसको माथि चाहिँ धेरै काम गर्छ जस्तो लाग्छ। अनि सँगसँगै अब हाम्रो माथि लोकल हाम्रो अटोनोमसको कुरा गर्दाखेरि चाहिँ के भने चाहिँ अब यसमा लोकल अटोनोमसले चाहिँ हाम्रो थुप्रो यो कुराहरूमा काम गर्नुपर्छ। जस्तै अब स्कुल सर्भिस कमिसन भनौँ है, दार्जिलिङमा हिल एसएससी, हिल एसएससी भन्ने पुरा इस्यु उठिरहेको छ। तर अब अहिले हिल एसएससी छैन। अब त्यहाँ टिचर्स हुनुको लागि चाहिँ एउटै अप्सन छ कि भोलिन्टियर गर्नै पर्यो। जसको ड्रिम छ, अगर मेरो पनि ड्रिम टिचिङ हुनु छ भने म भोलिन्टियर गर्नै पर्थ्यो, अर्को उपाय छैन। अन्त यो चाहिँ नहोस् है, जबसम्म हिल एसएससी फर्म हुँदैन, बेङ्गलले गरोस्, एसएससी एक्जाम गरोस्, नेपाली स्कुल जति छ उसमा नेपाली ल्याङ्ग्वेज कम्पलसरी, जसले क्लास 10 या 12मा नेपाली पढेको छ उनीहरूलाई वो जहाँ जहाँ नेपाली स्कुल भ्याकेन्सी छ त्यो म्यान्डेटरी गरिदोस्, नेपाली ल्याङ्ग्वेज म्यान्डेटरी गरिदोस् नेपाली स्कुलमा। त्यसो भयो भने त हाम्रैले पाउँछ नि त नोकरी त। त्यो हिल एसएससी अर्कै चाहिएन नि।
चाहिएन नि।
होइन, जो स्कुल्सहरू छ हाम्रो, जति पनि हिल्समा स्कुल छ उनीहरूको लागि नेपाली काम पाउनु लागि चाहिँ मदर ल्याङ्ग्वेज चाहिँ म्यान्डेटरी राखिदियोस्। त्यसो भन्दा हाम्रै स्टुडेन्ट पाउँछ अनि कम्पिटिसन नै हुन्छ त्यहाँनिर, फेयर एन्ड फेयर इक्जाम्स पनि हुन्छ। अनि जो सक्षम छ उनीहरूले पाउँछ। अब जो भयो भइसक्यो, अब त्यसमा बात गरेर त फाइदा छैन, तर आउने यो सिस्टम गऱ्यो भने चाहिँ मलाई बेस्ट हुन्छ हिल्सको लागि, मेरो अटोनोमसको लागि चाहिँ यो सजेसन छ। सँगै अब पहिला के हुन्थ्यो भने अब अलिकति हिल्सको लागि कोटा हुन्थ्यो डिजिएचएससीको टाइम, जस्तै नर्सिङमा हेरौँ है, नर्सिङमा अहिले पहिला चाहिँ के हुन्थ्यो, एउटा कम्पिटेटिभ इक्जाम्स हुन्थेन नर्सिङमा, क्लास 10 र 12को मार्क्स हेरेर उनीहरूलाई रिक्रुटमेन्ट दिन्थ्यो। तर अहिले कम्पिटिसन हुन्छ र वेस्ट बेङ्गल जेईले कन्डक्ट गराउँछ एक्जाम्स। त्यसो हुँदा चाहिँ के हुन्छ, पहिला म्याक्सिमम् हेर्नुहोस् हिल दार्जिलिङमा, कालिम्पोङमा जो ट्रेनिङ गर्ने सबै नेपाली हुन्थ्यो, ल्याङ्ग्वेज कम्पलसरी थियो त्यति बेला नेपाली ल्याङ्ग्वेज, अनि अर्को मार्कसिटमा मेरिट लिस्ट हुन्थ्यो। अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ डब्लुबिजेईले गर्छ। त्यसो हुँदा चाहिँ कोही पनि आएर गर्नु सक्छ।
गर्नु सक्छ।
त्यसो हुँदा चाहिँ म के भन्न चाहन्छु भने अब माथि दार्जिलिङको लागि चाहिँ अलिक सर्टेन कोटा चाहिँ रिजर्भ होस्, जस्तै नेपाली ल्याङ्ग्वेज पढ्नेहरूको लागि चाहिँ यस्तो जति पनि यो नर्सिङतिर होस् उनीहरूलाई एउटा कोटा राखिदियोस् भनेर म अटोनोमसलाई पनि एउटा रिक्वेस्ट कोटा चाहिँ इम्पोर्टेन्टै छ, किनभने अब नर्सिङ भनेको यस्तो एउटा सर्भिसेस हो जहाँ चाहिँ के हुन्छ, ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ, किनभने कहाँ कहाँबाट आएको हुन्छ, हिन्दी बुझ्दैन, बङ्गला बुझ्दैन हो।
कोटा भयो भने चाहिँ राम्रो हुन्छ। बुझ्दैन, राइट।
अब कतिवटा कुरा हायर अफिसमा ठिकै छ, जो ठुल्ठुलो अफिसमा ठिकै छ, तर यो नर्सिङ हेल्थको सेक्टर छ, आफ्नो लाइफको सवाल छ, यसमा चाहिँ लोकल ल्याङ्ग्वेज हुनु चाहिँ इम्पोर्टेन्ट।
ठिकै भन्नुभयो तपाईँले। किनकि यहाँ हामीले मेडिकलमा पनि प्रब्लम फेस गरिरहेको हुन्छ, नेपाली जान्छ, बङ्गलामा बोलिदिन्छ, हिन्दीमा पनि मुस्किलले बोल्छ, त्यस्तो भइरहेको थियो।
हजुर, हजुर। हजुर,
तर तपाईँलाई लाग्छ कि बङ्गालमा चाहिँ जुन प्रकारले यो बारम्बार भइरहेको छ कि जबको भेकेन्सी छ, गभर्मेन्ट पोस्ट पुरा धेरै खाली छ, तर त्यसको रिक्रुटमेन्ट गरेको थिएन।
गरेको थिएन।
अब गर्छन् होला भन्दाखेरि मतलब कि अब धेरै रिक्रुटमेन्टहरू छ जसमा चाहिँ द्रोणासले धेरैजनालाई अझै ठाउँ पाउन सकिन्छ।
100%। हामी जति रिक्रुटमेन्ट आउँछ हामी एकजना पनि छोड्दैनौँ। भन्यो त अब द्रोणासमा अब 0.001% हिलको स्टुडेन्ट आउँछ होला, होइन? अब त्यत्रो पपुलेसन्समा अब 1% पनि आउँदैन जो युथहरू छ, लगभग 1 लाखभन्दा ज्यादा, 2 लाख 3 लाख त युथ छ त हिल्समा। द्रोणासमा 1% आउँछ होला, 1% स्टुडेन्टबाट यतिजना सक्सेस हुँदैछ भनेपछि द्रोणास के गर्न चाहन्छ, हामी चाहन्छौँ द्रोणासमा नजुडे पनि तपाईँहरू कम्पिटिसनमा चाहिँ जोड्नुहोस् क्या।
कुन चाहिँ इक्जाम चाहिँ एकदम सजिलो छ जस्तो लाग्छ तपाईँलाई कम्पिटेटिभमा चाहिँ, जहाँ चाहिँ होइन, अब कोही पनि केटाहरू हुन्छ नि है, उनीहरू आयो भने चाहिँ होइन, ए यो चाहिँ एक सालभित्रमा प्रिपेयर गऱ्यो भने चाहिँ क्र्याक गर्नु सकिन्छ जस्तो छ, मतलब एक सालभित्रमा क्र्याक गर्न सकिने खाले सजिलो इक्जाम चाहिँ?
अब सबै इक्जाम्स प्रायः प्रायः जस्तै एसएससी एक सालमा हुँदैछ है, अहिले ब्याङ्किङ एक सालमा हुँदैछ। अब एसएससीमा थुप्रो भेराइटी छ। अब अहिले एसएससी जीडीको बात गरौँ है, जो चाहिँ सेन्ट्रल आर्म फोर्समा कन्स्टेबल हुन्छ।
यदि तपाईँ पनि सरकारी जबको तयारी गर्दै हुनुहुन्छ भने द्रोणास तपाईँको लागि उत्तम विकल्प हो, किनभने सरकारी परीक्षा केवल मेहनतले मात्र होइन, सही मार्गदर्शन र स्मार्ट रणनीतिले सफल हुन्छ। चाहे डब्लुपिएससी, एसएससी, ब्याङ्क, रेलवे वा डिफेन्स परीक्षा किन नहोस्, हरेक परीक्षाको लागि अलग र प्रभावकारी तयारी आवश्यक हुन्छ। द्रोणासमा केवल पढाइ मात्र हुँदैन, यहाँ वास्तविक परीक्षा ढाँचामा आधारित मक टेस्टहरू, सेवानिवृत्त वरिष्ठ सरकारी अधिकृतहरूको अनुभव र अनुभवी वरिष्ठ शिक्षकहरूको सशक्त मार्गदर्शन उपलब्ध छ। यही कारणले द्रोणासबाट तयारी गरेका धेरै विद्यार्थीहरूले आफ्नो सरकारी जागिरको सपना पूरा गरेका छन्। यदि तपाईँ पनि आफ्नो भविष्य सुरक्षित बनाउन चाहनुहुन्छ भने आजै द्रोणासमा भर्ना हुनुहोस्। ठेगाना: कलेजपाडा, हात्तीमोड नजिक, सिलगढी।